Welcome back to our channel Suni Shanti World and another video. So after long time पछि फेरि पनि म हजुरहरूमा नयाँ भिडियो अनि भ्लग लिएर आइसकेको छु। अन्त आज चाहिँ ह्याप्पी शिवरात्रि सबैजनालाई। अनि आज चाहिँ हामी पूजा गर्न जाँदैछौँ। नानी घरमा हेर्ने मान्छे हुनुहुन्छ नि त, त्यही भएर कति भयो पूजासुजा नगरेको पनि, त्यही भएर चाहिँ आज मौकामा चौका हान्दै म र बिमला चाहिँ मन्दिर जाँदैछौँ। अनि नानी र बुढा चाहिँ घरै बस्नुहुन्छ। अनि मेरो चाहिँ बुढा हजुर आउनुभएको छ घरमा। कस्तो यो आज हेयर ड्रायरले बाल सुकाएको थिएँ कि कस्तो भयो कि बालले मेरो। र त्यो साथीहरू अब एकछिनमा भेटौँला, बाई बाई। साथीहरू आजको आउटफिट चाहिँ मेरो यस्तो रहेको छ। उहाँ हुनुहुन्छ हाम्रो बिमला दिदी।
ओ हेलो, मलाई त पुरा के भन्नु नभन, भिडियोमा के भन्नु के नि भनेन।
अन्त अब चाहिँ हामी हिँड्यौँ, बाई बाई।
ल बाई बाई साथीहरू।
हामी चाहिँ लाग्यौँ। कालो बालै बाँधेर कस्तो लट्टा पर्छ। साथीहरू भिडियो गरेँ भनेको त भिडियो नै नभएर नि लास्टमा त ए कस्तो झ्याउ भयो। अनि यो मोबाइलको स्टोरेज नभएर बस्दैन कि आफूले चाहिँ थुनाको डाइपर त झार्दै हिँड्छ।
छोरी अगाडि बसेर आज पनि झगडा गर्न नहोस् है।
मेन झगडा भिडियो गरेकै नभएर झन् यो फोनको स्टोरेज मलाई नपुगेर मैले त्यो मेन कारण त्यो पनि हो कि मैले भ्लग नगर्नुको रिजन चाहिँ
आफूलाई मोबाइलमा मन लाग्दैन अनि लास्टमा चाहिँ मोबाइललाई दोष दिन्छ अरे।
होइन। ल प्लिज, कस्तो मनै आनन्द भइरहेको छ साथीहरू मलाई चाहिँ आज। छ्याक छ्याक गरेर हिँड्नु पाइन्न नि त्यही भएर। अन्त हामी जाँदैछौँ। म त पानी पनि खाएको छैन कि, पानी नखाइकन व्रत बस्ने मान्छे न हो। फोन आएको है तेरोमा। त्यसले गर्दा त साथीहरू म एकछिनमा भिडियो कन्टिन्यू गर्छु ल, बाई बाई। ठुलो सिद्ध बाबा जाने भनेको के अरे होइन?
चिसेर
कस्तो अहिले त मलाई सजिलो भएको छ है भर्खर। अघि त कस्तो डरलाई डरलाई जस्तो भएको थियो। कहिले यसरी बस्नु छैन नि त साथीहरू, लुङ्गी लाए पनि अब केटा जस्तै गरेर बस्नुपर्छ नि त नानी छोपेपछि, त्यही भएर बल्ल भर त अलि आनन्द भयो। अघि के भनेको लाउने झन् आज पूजा गर्ने बेला लाइन होला। सब फर्किसक्यौँ साथीहरू पूजा गरेर, हामी बल्ल जाँदैछौँ। भाइहरू अलि साइड लाइन हिँडौँ त हो। दुधै किन्न पाइन्छ? म त बिर्सेँ, मैले पूजा गरेको त कति 2-3 वर्ष भयो क्या बिमला। के नानी?
त्यही लास्टचोटि नानी पेटमा हुँदा होइन गएको, 5 महिना नपर्दै।
होला सायद। होइन नानी पेटमा नहुँदै होइन गएको छैनौँ कि, धेरै भइसक्यो हामी नगएको। कस्तो भिड हुने क्या। ए यहीँको सिद्ध बाबा नि यस्तो भोट रहेछ, पर झन् के हालत होला।
होइन, आज त्यहाँ उस पनि भएर हो कि
ओए ओए
होइन,
अबि मेरो दाहिने आँखा फरफराएको, हिजोबाट फरफरान लाग्यो मेरो दाहिने आँखा, केही त हुन्न। खै मलाई थाहा छैन।
यो गाडी गएको
कस्तो भिड छ भाइ। हामी चाहिँ उता माथिको मन्दिर जाने साथीहरू। अहिलेसम्म यहाँ माथि चढेको छैन। सब रहेछ जस्तो।
जान।
ढिलै लागेको लागि तर मैले कालीकोटहरू राखेको जस्तो मलाई थाहा नै थिएन नि तिमीलाई।
बाबाको भिड
यति रहेछ क्या राख्नु त।
होला सायद। गाइस, हामी चाहिँ स्कुटी उतै पार्क गरेर अहिले हिँड्दै गइरहेछौँ। यहाँ हालत खराब भइरहेछ हाम्रो।
हामीलाई मामाहरूले दुःख दिनु।
यो मेरो बाल चाहिँ
यतातिर पार्किङ गर्ने ठाउँ छैन भनेर उहाँ पार्किङ गरेर यत्रो धेरै हिँड्नु पर्यो। हे भगवान्,
बेसरी हिँड्नु परेको छ। ल अब एकछिनमा भेटौँ न साथीहरू।
ए हेर त भिड,
ओए मा हेर त, म त हेर यहाँ
तिमी त पुरैतिर गऱ्यौ कि पछाडि गऱ्यौ? हिँड्नै नजान्ने रहेछ यो त। सानो
लाइन हेर्नु साथीहरू कति छ।
प्र्याङ्क भयो साथीहरू,
गाइस लाइन लागेको
प्र्याङ्क भयो साथीहरू। मैले सोचिरहेको थिएँ कि हामी यो लाइनबाट सिधा जाने भनेर, तर लाइन त पुरा यो सब रहेछ के, 2 घन्टा त बस्नुपर्छ होला।
घुमेको रहेछ कि यस्तो राउन्ड राउन्ड गरेको।
शिवजीलाई पाउन गाह्रो रहेछ साथीहरू।
थाहा छैन के रे। ओइ ला, मेरो लाइनै छुट्यो नि। तर हामी अघि धेरै 3 वर्ष अगाडि पनि लास्टै लामो लाइन बसेको थियौँ। अहिले त झन् ओ my God. अब यसरी म भिडियो गर्न उठाएर पाउँछु जस्तो मलाई लागेन साथीहरू। ए तल हात यस्तो छ हालत तलको। कति लाइन लाग्यो साथीहरू, यता मात्रै घुम्दै आएको हामी। बिमला दिदी
सानो मान्छेलाई नदेख्नु होला है यो भिडमा साथीहरू।
अहिले पुग्ने आँट्यो दिउँसभरि यतै बित्ने जस्तो छ साथीहरू। केही छैन, त्यही पनि मलाई रमाइलो लागिरहेछ।
3 वर्षमा एकचोटि पूजा गर्न आएको हो, त्यही भएर साथीहरू।
नदेखिरहेको अनि रमाइलो के साथीहरू, मेरो लुगा नमिलेको देखेर त।
घुम्दा घुम्दा दिमाग खराब भइसक्यो।
अब
यसो गर्दाखेरि अगाडि हेर्नु मन लाग्छ।
अझै यति धेरै लाइन छ अझै।
5वटा घुम्नुपर्छ अरे।
गाइस उज्यालो लाइटमा यो अहिले चाहिँ यता अँध्यारो कुना छ उता चाहिँ, अहिले चाहिँ हामी उज्यालोमा छौँ। अनि यो लाइन फेरि यस्तो लामो छ साथीहरू। ओ my God,
कस्तो भइसक्यो। अझै आधा छ।
यस्तो तर
के पूजा गरेर भ्याउँछ
मुल्ला खाइन के अरे। अब यत्रो लाइन छ अझै, कति लाइन घुमेछ यहाँ, पुरा घुमेछ कि लाइन चाहिँ।
साथीहरू बल्ल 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 यहाँ आइपुगेछौँ।
हामीले मुठी मुठी दान गर्नुपर्छ,
यस्तो गाह्रो भएछ उठाउनु पनि।
ए बाबा
एकछिन एकछिनमा गर्छु।
थोप्पा थोप्पा दान गर्नुपर्छ।
गर त, म एउटा कुरा भन्छु, यताबाट गर न, अगाडिबाट गर न।
एकैछिन हामीले 10 मिनट यहाँहरूको लागि विश्राम
नाइ के यसरी गीतहरू मलाई कि दुइटैलाई
भन्न यसरी।
माग्ने अनुमति चाहन्छौँ। हाम्रा बटुकहरू असाध्यै मिठो बजाउनुहुन्छ, असाध्यै मिठो गाउनुहुन्छ, उहाँहरूलाई थोरै फलाहारको व्यवस्थाको लागि हामीले यहाँहरूसँग 10 मिनट ओझेलिन
साथीहरू, मैले मेरो शिवजीलाई पाउन पनि यति तपस्या गरेको थिएन होला जुन आज मन्दिरमा पूजा गर्नको लाइन बस्नु पर्यो के
शिवजीकोमा धेरै लाइन पुग्नु होला नि त
चाहन्छौँ। त्यस पश्चात धेरै भजनहरू, भगवान कृष्णका
होला।
साथीहरू। हामी एउटा लाइनमा 3 चोटि घुम्यौँ के अहिले हामीभन्दा
लीलाहरू, रामका लीलाहरू, रामायण त जति गायो भने पनि गाइन्छ।
लास्टै
यहाँहरूलाई रामलीला होस्, कृष्णलीला होस्,
बल्ल बल्ल आयौँ यहाँनिर।
हामीभन्दा पछाडि भएको हामीभन्दा पूजा गरेर गइसक्यो, हामीभन्दा अगाडि भएको पछाडि छन् बिचराहरू।
कालीका लीला होस्, महादेव लीला होस्, हरेक लीलामा भजन श्रवण गराउनेछौँ।
ओके तर हामीले माया लाग्छ बिचरा तिनीहरूको फेरि।
एकैछिन यहाँहरूको धैर्यताको बाँध नटुटोस्।
बल्ल यहाँ आयौँ साथीहरू, यस्तो अझै नि यत्तिकै छ।
त्यसपछि हामीले यहाँहरूको पोर फिलिङलाई फेरि भजनको माध्यमबाट मेटाउनेछौँ।
अब पूजा गर्दा 3 घन्टा हुन्छ। ए हावा चल्यो,
कहिले हामीले सिद्ध बाबा मन्दिर आयोजक समितिले भजन प्रतियोगिता गरेको छ, कहिले भजन मात्रै दिएर यहाँहरूलाई लाइनमा बस्दा बोर नहोस् भनेर हामीले सोचिरहेका छौँ। हाम्रा मनहरू तनहरू यहाँहरूको भक्तिभावमै टक्राइरहेका छौँ।
यस्तो भएछ साथी, हेर्नु नि यहाँ कस्तो भएछ।
आदरणीय भक्तजनहरू, जब जब यहाँहरूको आशीर्वाद, यहाँहरूको
ल सबैजनाले सिद्ध बाबाको दर्शन गर्नु।
हामी त गरिसक्यौँ, हामी त बहुत धेरै गऱ्यौँ साथीहरू।
सानो दान थोपा थोपाले यो मन्दिर आज यहाँ छ। अझै माथिसम्म हामीलाई रहर छ, अझै माथि धेरै बढाउने ठाउँ देखिरहेछ।
यो खुट्टा यस्तो टिट्टाएर कस्तो भएछ के।
बढाउनको लागि कोही आफू चाहिने रहेछ, आफू एउटैले हाल्ने राख्ने होइन रहेछ।
आज साथीहरू झगडा नगरिकन पूजा गरौँ भनेको आज तर डह्रो चिच्याएर गाडी
सबैले सुखी सुखी गरेर यहाँ अझै सजिलै दर्शन गर्ने अवस्था सिर्जना गर्ने हामी अभियानमा छौँ। हाम्रो कार्य समिति त्यसरी जुटिरहेको छ। यहाँहरू सबैको जय होस्, सबैको भलाइ होस्,
यता लाइनमा हिँड्नु त फेरि
त्यहाँ बिगारिन्छु न।
सबैको राम्रो होस्। जय होस्।
फाइनली साथीहरू हामी गन्तव्यको अन्तिम अन्तिम तर्फ आएको छौँ। आजको भ्लग त कमसेकम लाइनमा बस्दा बस्दै गराउने भने त कतिको हुन्थ्यो होला।
अँ भाइ, हामी 3 साढे 3 घन्टा भयो लाइनमा बसेको।
यत्रो झुटो नबोल न तिमी। 2 साढे 2 घन्टा, 10:30 बजी आएको थियौँ, 1 बज्न लाग्यो।
कति बजे?
अनि साढे
बल्ल हेर त भर्खर। तर म त टाइम लागेको जस्तो भएको छ कि साँच्ची भनेको।
यो घडी
कता गएर हे क्यारे कुरो।
केही गरेको छैन।
आयो साथीहरू, मेरो त यस्तो हालत खराब भएछ नि। मेरो नानी घर रोयो होला, मेरो बुढाले कति सम्झ्यो होला।
ए बा, नानी भन्दा नि बुढाको टेन्सन
1 बज्यो, 10:30 बजे आएको, 1 बज्यो। 10, 11:30, 12:30, अँ 2-2.5 घन्टा बसेछौँ।
तर म यत्रो लाइन त कहिले बसेको थिइनँ होला। 1 घन्टा चाहिँ पहिला नि बसेँ कि।
यस्तो छ अझै। साथीहरू, बल्ल बल्ल मन्दिरको नजिक आउन सफल भइएछ। यहाँनिर फेरि यस्तो घाम लाग्दैछ, टन्टकुरे घाम, तात्दै छ, घाँटी दुखेछ कि मेरो त।
3 घन्टाको प्रतीक्षापछि बल्ल सिद्ध बाबाको दर्शन पाइयो साथीहरू। यहीँ बसेर
राति भइसक्यो साथीहरू। अबै पर्यो हेर त्यहाँ कसरी बसेछ। ल साथीहरू, अब त म एकैचोटि लास्टमा देखाउँछु हजुरहरूलाई, देख्न सक्नुहुन्छ यस्तो।
आइम भन त देख्न सक्नुहुन्छ होइन, आइम साथीहरू भन।
ओके भनिसकेको।
अब माथि गएर गरायो हुन्छ कि
साथीहरू, अहिले चाहिँ हामी पूजा गरेर भ्याएर माथि आएछौँ। लगभग लाइन पनि भ्याएछ। हामी चाहिँ पूजा गरेर सब भ्यायौँ। अब चाहिँ हामी यहाँदेखि जान लाग्यौँ। बिमला दिदी यता हुनुहुन्छ,
नदेखाउ है मलाई त।
अनि म चाहिँ यता छु साथीहरू। अनि हामी फोटोसोटो पनि खिचिसक्यौँ। अहिले जान्छौँ। लास्टै भएछ मलाई चाहिँ भोक लागेर पानी पनि खाएको छैन मैले बिहानदेखि, बिहान होइन हिजोदेखि मैले पानी पनि खाएको छैन। त्यही हो, अब एकचोटि अनि भेटौँ न, बाई बाई। गाइस, हामी चाहिँ अब घरतिर लाग्यौँ। अब कति मिटर हिँड्न पर्छ,
अघि फेरि हिँड्न पर्ने फेरि।
कति मिटर हिँड्न पर्छ, हिँडेर कतिखेर घर अझ स्कुटीमा गएपछि त उतिखेर पुगिन्छ। त्यही पनि आयो सरी सरी अयामा छ्या। पहिला पहिला यहाँ होस् थियो नाच्ने, अहिले त तल हुन लागेछ। अनि अब मेरो दाहिने आँखा यस्तो उफ्रिएछ नि, के हुन्छ साथीहरू दाहिने आँखा उफ्रियो भने? बुबु खाने होइन? हँ, बुबु खाने होइन?
त्यति हुन्छ, यत्रै हुन्छ।
आऊ यहाँ आऊ, बुहान आऊ आऊ। लु त पुच्छरे हो कि? यहाँ आऊ त सुनिल तिमी पहिला।
संसारमा तिमीलाई माया।